अब पालो नेपाली युवा पिँढीको, लक्ष्य हाम्रो तयारी विश्वकपको। यो मूल नाराका साथ साँच्ची नै हामी नेपाली महिला र पुरुष दुवै हाम्रा राष्ट्रिय टिमले, राष्ट्र खेलाडीहरूले अब साँच्ची नै यो देशको सरकार र सङ्घले एउटा सहकार्य गरेर तीन तहको सरकार हामीसँग छ, त्यहाँ पहलकदमी गरेर सहयात्राको बाटो अपनाएर साँच्ची नै हामीले धेरै, म लामो समय भन्दिनँ, दुई कार्यकाल यो चाहिँ तपाईँको चाहिँ नेपालको अहिलेको चाहिँ सबै अवस्थाहरू हेरेर 10 वर्षको एउटा ड्युरेसन हामीले भन्ने गरेको छौँ कि अहिले पनि एसियामा अब आउने 26मा हुने वर्ल्ड कपमा 8वटा चाहिँ यहाँ देशले विश्वकपमा खेल्ने त्यो अवसर पाइरहेको छ। त के अब नेपालले सुपर 8मा एसियामा खेल्न सक्ने क्षमता राख्दैन र? राख्छ। त्यसको उदाहरण भनेको म क्रिकेटलाई हेर्न चाहन्छु, क्रिकेटलाई बुझ्न चाहन्छु। क्रिकेटमा हेर्नुहोस्, तपाईँको अहिले पनि साँच्ची नै हामीले तथ्यमा हामीले चाहिँ आधारित कुरालाई हेरेर बोल्ने हो, त्यसलाई मनन गर्ने हो भने क्रिकेटको अहिले जग लेभलमा तल्लो स्थानीय तहमा क्रिकेटको जिल्लाको कहाँ हामीसँग क्लबहरू कहाँ छन्, कहाँ जिल्ला के अरे तपाईँको चाहिँ क्रिकेट सङ्घहरूले चाहिँ यसरी चाहिँ आफ्नो लिगहरू गराएका छन्। तर पनि त्यहाँ राष्ट्र टिमको लागि, युवा टिमको लागि वर्षौनी 12 महिने उहाँहरूको ट्रेनिङ, उहाँहरूको मेहनत, खेलाडीहरूलाई त्यही किसिमको चाहिँ तपाईँको चाहिँ थोरै भए पनि सेवा सुविधा सबै कुराहरू परिषदले पनि त्यो किसिमको चाहिँ अलिकति मुभमेन्टहरू गरिरहेको अवस्थाहरू, अनि विश्व क्रिकेटको चाहिँ जुन आइसिसीको ऊहरू छन् उनीहरूबाट पाउने सेवा सुविधाहरू, यो सबै कुराले गर्दाखेरि पनि आज नेपाल, हामी नेपालीहरू क्रिकेटमा विश्वमा हामी उभिएका छौँ। यसको लागि म यो हाम्रो हामी चाहिँ तपाईँको चाहिँ एकअर्कासँग जोडिएको मैत्रीपूर्ण यो समाजमा फुटबलले आज चाहिँ क्रिकेटलाई चाहिँ विशेष विशेष उहाँलाई चाहिँ ढिलै भए पनि फेरि म उहाँलाई अग्रिम बधाई दिन चाहन्छु। वर्ल्ड कपमा राम्रो प्रस्तुति, राम्रो प्रदर्शन र राम्रो रिजल्ट लिनको लागि पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसमा त्यो खेल्ने बेलामा नेपाली फुटबलको तर्फबाट पनि क्रिकेटलाई हामीले सकिने आर्थिक, भौतिक, नैतिक सहयोग गर्ने प्रतिबद्धता गर्न चाहन्छु। र अहिले चाहिँ जुन किसिमको नेपाली फुटबलमा एउटा नयाँ छलाङ भन्छु हामी, म त भनिरहेको छु चेन्ज एन्फा भनेर हामी यहाँ अहिले उभिरहेका छौँ। तर के चेन्ज एन्फा हाम्रो शब्दमा मात्र हो त? हामीले गर्ने हाम्रो व्यवहारमा, हामीले गर्ने हाम्रो इच्छा शक्तिमा अहिले त यो यत्रो ठुलो विश्वव्यापी सबैभन्दा ठुलो आर्थिक बजार, व्यवसायिक बजार भएको ठाउँमा म धेरै टाढो जान चाहन्न। हाम्रो पालामा हामीले भारतसँग खेल्दाखेरि भारत र हाम्रो स्तर भनेको इक्वलनेस थियो, 50-50। तर आज हामी साँच्ची नै हिसाब गर्ने भने 80 र 20को स्थितिमा छौँ। तर पनि 20मा हामी रहँदा रहँदै पनि तर इन्डियालाई मैदानमा हराएर अहिले पनि हामीले हाम्रो रेकर्ड राख्ने काम गरिरहेको छौँ। तर त्यो खेलाडीहरूलाई, त्यो अफिसरहरूलाई खोइ राज्यले गरेको चाहिँ तपाईँको सुनिश्चितता, खोइ उच्च जीवन यापन, खोइ स्थायी जागिर र रोजगारीहरू, यो चिजहरूलाई अबको चाहिँ नेपाल सरकार अन्तर्गत रहेका चाहिँ खेलकुद परिषदहरूले, बोर्डहरूले अबको चाहिँ कुनै पनि वार्षिक कार्यक्रम आउँदाखेरि नि हामी जस्तो सङ्घका मान्छेहरूलाई, पदाधिकारीहरूलाई बोलाएर अलिक मजाको वर्कसप गरेर चाहिँ नि देखिने, छुने र हुने खालको कार्यक्रम गर्नुहोस्, बरु कम्ती गर्नुहोस् तर राम्रो गर्नुहोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज म यहाँ यति गर्व महसुस किन गरिरहेको छु भन्दाखेरि, र सदस्य सचिवलाई पनि गर्व महसुस गरिराख्नु भएको छ, अझै गर्नुहोस् किन भनिरहेको छु भन्दाखेरि नि यो अहिलेको जित कुनै एउटा म्याच तलमाथि भएर जितेको होइन। योभन्दा अगाडि हामीले अन्तर्प्रदेश राष्ट्रिय प्रतियोगितामा हामी यही महिला टिम फर्स्ट भएर आयो, पुरुष टिम फर्स्ट भएर आयो। तर अहिले त यो राष्ट्रिय लिगमा सबै टिमसँग खेल्दाखेरि पनि सबैलाई जितेर एउटासँग ड्र भयो, 6 म्याचमा 5 जितेर 1 ड्र थियो पनि हामीले त्यस्तै परिस्थिति भएर सबै जुनियर खेलाडीहरूले पनि खेल्न मौका पाउनुपर्छ भनेर हामी फर्स्ट भइहाल्यौँ भनेर अलिकति त्यो अरू नयाँ प्लेयरलाई पनि हामीले अवसर दिने कारणले गर्दाखेरि 6 6 विजय नभएर 5 विजय र 1 जितेर आयो। यसले के पुष्टि गर्छ, यसले के साबित गर्छ भन्दाखेरि हामी साँच्ची नै सबैलाई हराउन सक्छौँ र हामी राम्रो हौँ भन्ने पनि यसले प्रमाणित गरेको छ। त्यसको लागि पनि म तपाईँलाई चाहिँ विशेष विशेष म बधाई दिन चाहन्छु। अब यो बधाई र यो मालाले मात्रै त पुग्दैन होला, भोलिदेखिको त फेरि डाइट साइट जुत्ता सुत्ता सबै कुराहरू चाहिन्छ। त्यसो भएको हुनाले पनि अब यो राष्ट्रिय लिगको तयारी हुँदैछ, फेरि मैले ढाँट्नु हुँदैन, जे छ त्यही भन्ने हो, तर कति भन्ने त्यो मैले जान्ने पनि हो। अब यो राष्ट्रिय लिग त खेल्ने हाम्रो बाँकी छ 3टा अब विभाग र हाम्रो। अब हामीले जितेर अब यसपालि भव्य रात्रिकालीन विराटनगरमा चाहिँ लिग गराउने, त्यहाँ कति दुःख पाएको छ नि त खेलाडीहरूले, अफिसरहरूले र खेलाडीले त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको त्यो तयारी, त्यो किसिमको सम्मान, त्यो किसिमको चाहिँ म्यानेजमेन्ट कस्तो हुन्छ भनेर चाहिँ कोशीले देखाउँ भनेर सोचिरहेको थिएँ। तर यो अहिले भर्खर फेरि अध्यक्षसँग कुराकानी गरेको अलिक यो त पछि जाला जस्तो भयो क्या, फेरि दुःख नमान्नु है, फेरि है म कोसिस गर्दैछु, यो अहिले सकौँ अनि फेरि कोसिस गर्दैछु। सकभर हामी यो असारभित्र नै राष्ट्रिय लिग गराउने पक्षमा छौँ। त्यसको केही बजेटहरू अहिले पनि कोशी प्रदेशमा छ। म सदस्य सचिवसँग हामी पछि बस्ने नै छौँ, मन्त्रीजीसँग बस्ने नै छौँ। तर अब त्यो भएन भने पनि अब अहिले तत्कालीन चाहिँ हामीले अहिले एन्फाको यो नयाँ क्यालेन्डरमा हामी के गर्दैछौँ भन्दाखेरि अब नेपाली टिममा पनि चाहिँ एउटा चेन्ज के ल्याउनु पर्यो भन्दाखेरि चाहिँ एउटा मात्र राष्ट्रिय टिम बनाएर हुँदैन। राष्ट्रिय टिम कम्तीमा दुईवटा बन्छ, हाम्रो झन्डा जस्तै रातो र निलो। त्यसपछि त्यो नेसनल टिमलाई सपोर्ट गर्ने, नेसनल टिममा फेरि अर्को नयाँ खेलाडी त्यही तपाईँको चाहिँ स्थापन गर्नको लागि फेरि युथ टिम बन्छ दुईवटा, फेरि त्यो चाहिँ येल्लो र व्हाइट बन्छ दुईवटा नेसनल टिम, के अरे युथ टिम 19को युथ टिम, त्यो पनि चाहियो नि त हामीलाई होइन, हामीले तहगत संरचना अनुसार होइन त्यो चाहिन्छ। यो चाहिँ अनिवार्य महिलामा पनि 30 30 60 60 दुटा 120 120 जना खेलाडी त हाम्रो के हुने भयो त, एकदमै तयारी अवस्थामा रहने भयो नि त। त्यसो भएपछि नि हामी फेरि हाम्रो लक्ष्य के छ त महिलाको, अस्ति हामीले एसियामा त हामीले तल्का मचायौँ होइन, अब एसियामा के अरे उमा पनि 30मा नेपाली चेलीहरूले वर्ल्ड कप खेल्नुपर्छ भन्ने त्यो कन्सेप्टमा हामी छौँ नि त। त्यसो भएको हुनाले पनि यो पूर्व तयारी गर्नुको निमित्त एन्फाले आफ्नो बजेट कार्यक्रममा त्यो समावेश गर्छ नि। त त्यो सँगसँगै अघि मैले भनिसकेँ 3 तहको सरकार, त्यसमा पनि विशेष गरेर अहिले केन्द्र एकदमै टाढो छ हेर्नुहोस्, त्यही भएर हामीले विकेन्द्रीकरणको अवधारणा पनि लिएको हो होइन, अलिकति अटोनोमसको कुरा पनि लिएको, आत्मनिर्भरको कुरा पनि लिएको हो। तर हामीसँग नजिक छुनेर अँगालो मारेर अहिलेको अहिले गर्ने भनेको यो अहिले हामी बसेर गर्ने भने जस्तै मैले बिहान फोन गरेको आज आइपुग्नु भयो, अहिले आइपुग्नु हाम्रो सदस्य सचिव भनेपछि यसरी नै हाम्रो चाहिँ त्यसरी सँगै बसेर छुने खालको चाहिँ र हामीलाई देखिने खालको गर्ने भनेको चाहिँ हाम्रो चाहिँ स्थानीय सरकार भनेको पालिकाहरू भयो र प्रदेश सरकार। त्यसो हुनाले पनि प्रदेश सरकार र स्थानीय सरकारले हामीलाई कोअपरेट गरिदिनुहुन्छ भन्ने हामीले विश्वास राखेको छौँ, भरोसा राखेको छौँ। र त्यो सँगसँगै मैले सदस्य सचिवलाई अलिकति के टाइम लिएँ भन्दाखेरि चाहिँ अब हाम्रो यो जिल्ला जिल्लाको लिगहरू सुरु भयो, पश्चिममा दुईवटा भएको छ, अरू कहाँ कहाँ हुन्छ मलाई थाहा छैन, अहिले हामी अर्को जिम्मा पनि लिन्नौँ। तर कोशी प्रदेशमा 11वटा जिल्ला हाम्रो सदस्य संस्था भएको नाताले, एन्फासँग आबद्ध भएको नाताले 11को अहिले हाम्रो टुर्नामेन्ट भइरहेको छ। 3टालाई पनि हामीले जोड्दैछौँ। त्यो 3टा जिल्लामा पनि अहिले तत्काल त्यहाँ हाम्रो चाहिँ एन्फा नभए पनि तर उनीहरूलाई पनि हामीले लिगमा तपाईँको चाहिँ प्रतियोगितामा प्रदेशमा उनीहरूलाई जोडेको हुनाले चाहिँ 14वटा चाहिँ अब उसको चाहिँ हामीले यो भएछ भने जेठको अन्तिमतिर तपाईँको चाहिँ विराटनगरको चाहिँ तपाईँको चाहिँ रात्रिकालीन के अरे फ्लड लाइटमा राम्रो किसिमको टुर्नामेन्ट गराएर अहिलेको नवीन इम्च्योर खेलाडीहरूलाई चाहिँ त्यत्रो ठुलो रात्रिकालीन खेलमा उनीहरूलाई पनि त गोल्ड कप हेरेर यहाँ कहिले खेल्नु भइरहेछ नि त, उनीहरूलाई त्यहाँ खेलाउने क्रममा हाम्रो बजेट हिजोदेखिको मुख्यमन्त्री कपको कुराहरू उठेको हो।
मैले यहाँ भन्नै पर्छ फेरि मुख्यमन्त्री कपको कुरा उठेको, हामी गएर धेरै कुराकानी गऱ्यौँ। अब मुख्यमन्त्री कपको चाहिँ नाममा होइन, अब जनता कप गराउने, कसैले कसैले के गराउने भनेर त्यहाँ अस्ति अलिकति बहस पनि भयो मन्त्री तहमा, मुख्यमन्त्री तहमा। मुख्यमन्त्रीलाई भन्दै गयो, तपाईँहरू होइन कुन नाम राख्नुहुन्छ त्योसँग हाम्रो सरकार भएन, हामीलाई काम चाहियो। हामीले त्यही भन्यौँ, हामीले के चाहियो? टुर्नामेन्ट चाहियो हामीलाई, होइन कुन नाम राख्नुहुन्छ त्यो अरू कुरा हो। किन भन्दाखेरि अहिले मुख्यमन्त्रीले हटाउनु नाम हटाएर जनता कप राख्ने भनेपछि त्यसको लागि त फेरि क्याबिनेट जानु पर्यो, अनि क्याबिनेटले कहिले निर्णय गर्ने फेरि होइन, अहिले फेरि अप्ठ्यारो पोजिसन छ। त्यसो भने मैले खालि यहाँ सुनाउनु खोजेँ के भन्दाखेरि चाहिँ त्यसपछि मुख्यमन्त्रीज्यूले त्यो कुरामा कन्भिन्स हुनुभयो, ल ठिक छ भनेर भन्नुभएको छ। त्यसमा अलिकति सदस्यज्यूले पनि मुख्यमन्त्रीसँग बसेर चाहिँ यो चाहिँ हाम्रो जम्मा 30 लाख रुपियाँ छुटेको छ होइन, त्यसमा केही अलिकति रकमहरू थपेर हामी पनि केही प्लस गर्छौँ, फेरि थपेर चाहिँ सकभर भएछ भने अब सदस्य सचिव नयाँ आउनु भएको छ होइन, हुन त पुरानो हुनुहुन्थ्यो, फेरि नयाँ अहिले फेरि आउनु भएको छ। अब उहाँसँग त्यो अलिकति के हाम्रो चाहिँ छ भन्दाखेरि त्यो पहिले चाहिँ प्रदेशकोले कमिटी बनाएर चलाउने गर्नुहुन्थ्यो। हामीले के भन्यौँ भन्दा त्यसो गर्नु मिल्दैन, किन भन्दाखेरि चाहिँ यो त लिग हो नि त, लिग चाहिँ भने एन्फाले नै गराउनुपर्छ। त्यो तपाईँले गराउनु भयो भने भोलि गएर मुद्दा मामला कसैले फ्याट्ट हाल्ने बित्तिकै फेरि पहिले पनि त्यस्तो भयो नि त, कम त अप्ठ्यारो भयो त। त्यहाँदेखि यसलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ कमिटी चाहिँ के अरे एन्फाले नै गर्ने, आयोजना चाहिँ बरु को को मान्छे राख्नुपर्ने, कसरी चलाउनु पर्ने त्यो विधि कार्यविधि हजुरहरूले बनाइदिनुहोस्। तर के हो भन्दा सङ्घले त्यसको के लिन्छ त, त्यसको आफ्नो जिम्मेवारी लिन्छ। किनभने लिग त हामीले गर्ने हो नि त, एन्फाले गर्नु पर्यो लिग चाहिँ, किन यो त हाम्रो चाहिँ फेरि त्यहाँ प्रदेश खेलेर भोलि हाम्रो केन्द्र खेल्नुपर्ने हुन्छ, केन्द्रबाट राष्ट्रिय तपाईँको चाहिँ च्याम्पियन टिम बन्ने हुन्छ। त्यसो भएको हुनाले मैले यो पनि यहाँ जानकारी गराउन चाहेँ होइन। यो चाहिँ कम्तीमा हामीले जेठको पहिलो के अरे अन्तिम सप्ताह नभए असारको चाहिँ पहिलो हप्तामा हामीले चाहिँ हाम्रो राजधानी विराटनगरमै हामीसँग त्यस्तो राम्रो चाहिँ के अरे पूर्वाधारहरू छन्, त्यहाँ गराउने हामीले चाहिँ अब त्यो चाहिँ जमर्को गरेका छौँ। यति कुरा जानकारी गराउँदै म चाहिँ हाम्रो विशेष गरेर अफिसियल साथीहरू र खेलाडी साथीहरूलाई किन विशेष चाहिँ आभार व्यक्त गर्न चाहन्छु भन्दाखेरि उहाँहरू वास्तवमा झन्डै झन्डै 1.5 महिना भयो होला घर छोडेर हिँड्नु भएको। अहिलेको तपाईँको चाहिँ यो वेदर हेर्नुहोस्, यति गर्मी छ, फेरि हेर्नु दुई दुई दिनको कहाँ भन्दाखेरि सुर्खेतमा, अब सुर्खेत कस्तो अवस्था छन् हामीले टिभीमा हेर्छु, त्यहाँ दर्शक कोही छैन, गएर घाममा टङ्गै खेल्नु परेको छ होइन। दर्शक भयो नि त, अलिकति दर्शक जाम छ, त्यसको अलिकति हुन्छ नि त धेरै कुराहरू है। अब हामीले राम्रो पैसा दिएको छुइनँ, हेर्नुहोस् यो पनि अहिले पकेट खर्च मात्रै भनेर दिएको छु है, कसरी उहाँले गर्नुभएको छ। यसरी खेलेर तपाईँले जुन काम गर्नुभएको छ, तर दुःखको प्रतिफल भन्छ नि त, त्यसको फल मिठो हुन्छ भन्छ नि, त्यो मिठोको दिन आउँछ।